आज तपाईँहरूले पनि है इन्टरलोक्युटरलाई भेट्दै हुनुहुन्छ है, भेटिसक्नुभयो नि है, के सन्दर्भ विषय राख्नुभयो यो अलिकति?
अब हाम्रो त विषय त अब एससी कम्युनिटीलाई अब जुन चाहिँ हाम्रो रिजर्भेसन है, अब त्यो तपाईँहरूलाई पहिलादेखि नै सूचितै भएको कुरो हो कि हामी चाहिँ अब डिजिएचसीदेखिकै अब एससीको चाहिँ रिजर्भेसन चाहिँ छैन। अब डिजिएचसीमा पनि 28 जना काउन्सिलर थियो। 28 जना काउन्सिलरमा हाम्रो कुनै एससी एसटीको रिजर्भेसन छुट्याइएको थिएन। र अब धेरैचोटि हामीले अब यो विषय लिएर हामीले पत्राचार गऱ्यौँ, National Commission for Scheduled Caste, State government, central government सबैलाई नै पत्राचार गऱ्यौँ, तर डिजिएचसीमा हुन सकेन। र पछि फेरि गएर हाम्रो जब चाहिँ 2011मा जिटिए भयो है, जिटिएमा पनि हामीलाई त्यस्तै भयो। त्यति बेला पनि अब कुनै रिजर्भेसन भएन। र अब हामीले यो पछि गएर लेखाजोखा गर्दाखेरि चाहिँ के पायौँ भन्दाखेरि डिजिएचसी र जिटिए चाहिँ अब स्टेट एक्ट अनुसारमा भएको र कुनै यो अब कन्स्टिट्युसनल होइन भन्ने नै हामीले उत्तर पायौँ है। र अब योपालि पनि अब एज अ एउटा हाम्रो इन्टरलोक्युटर सर जो आउनु भएको छ है, अब यो प्रकारले उहाँहरूले अब एउटा सबैसँग भेट्ने उहाँले विचार गर्नुहुँदाखेरि हामीलाई पनि अब एउटा उहाँले समय दिनुभयो। हामी पनि आयौँ, भेट्यौँ। आज भेटेर हामीले अरू केही कुरो राखेनौँ, हाम्रो यही नै राखेको छौँ कि according to population, अब एकर्डिङ टु सेन्सस, 2011को सेन्सस अनुसार चाहिँ 17% चाहिँ हाम्रो सेड्युल कास्ट यहाँनिर देखाइएको छ। र एकर्डिङ टु पपुलेसन हामीले सेन्सस अनुसार पाउनु हो भनेदेखिको चाहिँ अब डिजिएचसीमा तिनजना रिजर्भ सिट पाउनुपर्ने तिनवटा एससीको, र अब जिटिएमा हो भने पाँचवटा पाउनुपर्ने हो, तर त्यो पाइएन है। र त्यही कुरो चाहिँ हामीले योपालि भन्यौँ कि अब हामीले विभिन्न सञ्जाल मार्फत, अब रिलायबल सोर्स मार्फत के चाल पाउँदैछौँ भन्दाखेरि फेरि एउटा यहाँनिर कुनै कन्स्टिट्युसनल व्यवस्था आउँछ भन्ने अब त्यो चाल पाइँदैछ है। र अब जे पनि आयो भनेदेखिको अब पहिलाको जस्तो डिजिएचसी र जिटिए जस्तो चाहिँ हाम्रो रिजर्भेसन नछोडियोस् भनेर चाहिँ हामीले आज उहाँलाई राख्यौँ।
ए, भनेपछि तपाईँहरू रिजर्भेसन सिटको लागि मात्रै बात भयो, अन्य अरू विषय सन्दर्भ
अरू विषय हाम्रो कुनै कुरा भएन है। र हामीले खालि अब कुनै पनि अब भोलिको दिनमा सेटअप आयो, व्यवस्था आयो भनेदेखि चाहिँ कन्स्टिट्युसनल होस्, भारतको संविधानभित्रको होस् र त्यसमा अब एससीको रिजर्भेसन चाहिँ नछुटियोस् भनेर हामीले उहाँलाई एउटा रिक्वेस्ट गऱ्यौँ र हामीले एउटा मेमोरेन्डम पनि त्यही आधारमा चढाएको छौँ।
हुन्छ। हजुरको शुभ नाम के भन्नु?
म रिबेन घतानी, श्री विश्वकर्मा समाजको जेनरल सेक्रेटरी। चाहिँ हामीलाई अब योपालि चाहिँ हाम्रो सर, के नाम? हाम्रो, होइन सर, हाम्रो जो योपालि आउनु भएको छ पङ्कज कुमार सिंह, जो इन्टरलोक्युटर सर हुनुहुन्छ है, अब उहाँ चाहिँ सायद अब यस्तै इन्टरलोक्युटर चाहिँ अब पहिला 1988मा पनि इन्द्रजित खुल्लरज्यू आउनु भएको थियो है डिजिएचसीको लागि। त्यसरी नै अब जिटिएको लागि पनि हाम्रो विजय महाजन आउनु भएको थियो है। तर त्यति बेला इन्द्रजित खुल्लरज्यूले यसरी कुनै पब्लिक रियाक्सन लिएको, पब्लिकसँग इन्टरेक्ट गरेको हामीले चाल पाएनौँ है। र अब त्यसरी नै अब जिटिए हुनु अगाडि पनि इन्टरलोक्युटर आउँदाखेरि यसरी पब्लिक रियाक्सन, मतलब इन्टरेक्सन गरेको हामीले कुनै थाहा पाएनौँ है। तर योपालि चाहिँ यसरी अब एउटा सानो सानो संस्थाहरूसँग पनि, जात गोष्ठीसँग, अब यो सोसियल अर्गनाइजेसनहरूसँग, नन पोलिटिकल संस्थाहरूसँग पनि यसरी भेटेर उहाँहरूको पनि ग्रिभेन्सेस सुनिदिने चाहिँ अब योपालिको इन्टरलोक्युटरले गरिदिनु भएकोमा हामी अब एकदमै अब गभर्नमेन्ट अफ इन्डिया र इन्टरलोक्युटरज्यूलाई चाहिँ हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।